नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको। अहिले हामीले भर्चुअल मिडियमबाट सेलिब्रिटीहरूसँग कुराकानी गरिरहेका छौँ, किनभनेदेखि अहिले कोरोनाको सङ्क्रमण रहिरहेको अवस्था छ, तर बिस्तारै सङ्क्रमितको सङ्ख्या कम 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 हुँदै हुँदै गइरहेको छ। यस अर्थमा भन्नुपर्दा अहिले हामीले कोरोनालाई परास्त गरिरहेका छौँ। अब कलाकारहरूको कुरा गर्ने हो भने कलाकारहरू अहिले कोरोना सङ्क्रमितलाई सहयोग गर्न लागि परिरहेको कुरा हामीले बारम्बार जानकारी गरिरहेका छौँ। सदाजस्तै आज पनि एकजना सेलिब्रिटीको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। नेपाली साङ्गीतिक क्षेत्रकै एकदमै लोकप्रिय गायिका हुनुहुन्छ। चलचित्र क्षेत्रमा पनि त्यत्तिकै नाम कमाउन सफल हुनुभएको छ। राम्रा राम्रा गीत सङ्गीतहरू नेपाली चलचित्र क्षेत्रलाई दिइसक्नु भएको छ भनेदेखि यता आधुनिक पपमा पनि त्यत्तिकै राम्रो गीत सङ्गीत नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। धेरै दर्शक र धेरै श्रोताको ढुकढुकी बन्न सफल गायिका आजको मेरो गेस्ट हुनुहुन्छ। आज पक्कै पनि रमाइलो कुराकानी हुनेछ। उहाँ हुनुहुन्छ एकदमै लोकप्रिय अनि चर्चित गायिका मिलन नेवार। मिलनजी, स्वागत छ यहाँलाई।
Thank you so much राजदा, र साथै मलाई हेरिराख्नु भएको मेरो सबै दर्शकमा धेरै धेरै नमस्कार।
अनि मिलनजी, के छ हालखबर तपाईँको?
मेरो ठिकै छ दादा अहिलेसम्म त।
नयाँ नौलो दिनहरू अहिले कसरी बितिरहेका छन्?
अब लकडाउनले गर्दाखेरि घरमै नै छु दादा, कहीँ गएको छैन, निस्केको छुइनँ।
हजुर।
र अब त्यही हो, दैनिक अब घरमा आफ्नै गर्ने कामहरू गरेर बसिरहेको छु।
ओके।
जस्तो एउटा कुरो मलाई भन्नु मन लाग्यो यहाँ समक्ष, जसरी यो चोटि त हामीले अहिले प्रत्यक्ष एउटा कुराकानी गरिरहेका छौँ तपाईँ र मेरो यो कोरोनाको बिचमा, हामीले गत वर्ष पनि यसरी नै कुराकानी गरेका थियौँ। अब एकछिन कुरा गरौँ न, गत वर्षको र अहिलेको के फरक भइरहेको छ मिलनजी लाइफमा?
चेन्जेस त खासै केही पनि छैन दा। त्यतिखेर पनि अब अलिकति प्यानिक त भएको नै थियौँ सबैजना होइन, र योपल्ट चाहिँ अलिकति त्योभन्दा कता न कता के एउटा विश्वासको साथमा चाहिँ होइन, पक्कै पनि अझै यो समय पक्कै पनि कट्छ र सकिन्छ, यो समय चाँडोभन्दा चाँडो सकिन्छ भन्ने आशाको साथमा।
ओके। अँ अँ
त्यतिखेर नयाँ नयाँ थियो होइन दा, अब त्यो युज टु पनि भएछ अलिकति, त्यसले गर्दाखेरि चाहिँ अहिले अलिक विश्वास अलिकति बढी छ दा योपालि।
हजुर, ओके ओके। विशेष गरेर दुई खालको कुराहरू आयो क्या मिलनजी। जस्तो कसैले चाहिँ के भन्नुहुन्छ भन्दा योभन्दा पहिलाको लकडाउनभन्दा अहिलेको अलिकति डर छ, सङ्क्रमितको सङ्ख्या बढ्दै गएको कारणले गर्दा अझ डर बढिरहेको छ भन्ने खालको कुरा पनि हामीले सुनिरहेका छौँ। कतिपयले चाहिँ योभन्दा अगाडिको लकडाउन चाहिँ एकदमै डर लाग्दो थियो, एक किसिमको त्रास थियो, तनाव थियो, योचोटि त्यस्तो धेरै छैन भन्ने खालका कुरा पनि छ। तपाईँको अनुभवले के भन्छ, यो वर्ष योभन्दा पहिलाको लकडाउन र अहिलेको लकडाउन कुन चाहिँ चाहिँ अलिकति त्रासमय भयो?
जुन कुरा पनि अब त्यतिखेर नयाँ नयाँ थियो दा, अघि पनि मैले जसरी भने होइन, फर्स्ट टाइम हामीले चाहिँ त्यो सिचुएसनलाई हामीले भोगेका थियौँ, त्यसले गर्दाखेरि त्यति युज टु थिएन, अझै धेरै प्यानिक भइरहेको थियौँ हामी सबैजना।
ओके। अँ अँ ओके।
र अहिले चाहिँ त्योभन्दा के एउटा विश्वास चाहिँ के जागेको छ भने सेकेन्ड टाइममा चाहिँ स्ट्रङ नै भए पनि भेरिएन्ट चाहिँ होइन, यो कोरोनाको जुन भेरिएन्ट चाहिँ स्ट्रङ नै भए पनि यसलाई चाहिँ हामीले अलिकति प्रिकसन लियौँ भने र त्यही हिसाबले चाहिँ हामीले सजगता लियौँ भने चाहिँ ठिक हुने रहेछ है भन्ने एउटा अलिकति पहिलेको भन्दा चाहिँ विश्वास अलिकति बढी छ।
अँ अँ अँ
किनकि त्यतिखेर फर्स्ट टाइम पनि त्यो नयाँ पनि थियो, नयाँ कुराहरू सिकिरहेको थियौँ, के गर्दा हुन्छ होला, कसो गर्दा हुन्छ होला भन्ने कुरा त्यति ध्यान पनि भइराखेको थिएन। तर बिचमा सबै कुराहरू भोग्दै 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 आइसकेपछि चाहिँ अहिले यो सेकेन्ड टाइमको लकडाउनमा चाहिँ यो कुरालाई चाहिँ हामीहरूले यसरी चाहिँ गऱ्यौँ भने चाहिँ वा कुनै हिसाबले चाहिँ यसमा सजगता हामीले अप्नायौँ भने चाहिँ पक्कै पनि हामीले यो जित्न सक्छौँ भन्ने चाहिँ लागेको छ दा।
जस्तो अब अघि तपाईँले भन्नुभयो नयाँ कुरा पनि सिक्दै आयौँ, यो कोरोना पनि हाम्रो लागि नयाँ कुरो थियो, लकडाउन पनि हाम्रो लागि नयाँ कुरो थियो, हामी नयाँ कुरो सिक्दै नै गयौँ होइन। र यो लकडाउनको टाइममा विशेष गरेर कलाकारले नयाँ नयाँ कुरो सिके भनेर योभन्दा अगाडिको लकडाउनमा धेरै कुराहरू आएको थियो। कसैले चिया पकाउन सिकेका कुराहरू आयो, कसैले खाना पकाउन सिकेका कुरा, कसैले चाउचाउ बनाउन सिकेका कुराहरू पनि आयो। मैले पनि केही चाउचाउ बनाउन सिकेको कुराहरू राखेको थिएँ। त्यस्तो केही सिक्ने काम पनि भयो यो लकडाउनको पिरियडमा मिलनजी?
दा यसपालि सिक्ने काम चाहिँ खासै भइरहेको छैन, त्यही गीत सङ्गीतकै कामहरू चाहिँ भइराखेको छ होइन, अलिकति क्रिएसनकै कामहरू भइराखेको छ।
Okay okay okay
हाम्रो चाहिँ अब एक्जाम, अब भनौँ न मैले म्युजिकको एक्जाम पनि दिइरहेको छु दा, त्यो एक्जाम दिनु पाएको छैन अहिलेसम्म, अब सेकेन्ड इयरको एक्जाम सकिसकेको छैन भनौँ न बिएफएको होइन।
ओके। आहा।
र त्यसले गर्दाखेरि अलिकति त्यसमा पनि प्रिपेरेसन गरिराखेको छु। र अब थर्ड इयरको एक्जाम हुने बेलामा सेकेन्ड इयरकोसम्म एक्जाम भएको छैन, अलिकति त्यसले चाहिँ टेन्सन भएकोले गर्दाखेरि त्यसमै नै चाहिँ अझै पनि हामी मजाले क्लासहरू पनि लिनु पाएन होइन, धेरै कुराहरू छुटेको छ। अनि त्यही प्रिपेरेसनमा लागिरहेको छु दा म चाहिँ।
okay okay
अब अहिलेको लकडाउनमा त मिलनजीले अझ धेरै दर्शकको मन जित्न सफल हुनुभयो नि। तपाईँले गीत गाएको त मिलियन मिलियन क्रस भयो, कस्तो लागिरहेको छ? जस्तो फुलबुटे सारीकै कुरा गरौँ, दर्शकले अत्यधिक रुचाइदिनु भयो, एउटा तपाईँको करियरमा पनि एउटा सफल गीतको एउटा लिस्टमा एउटा गीत थपियो, कस्तो फिल भयो?
दा एक प्रकारले एकदमै धेरै खुसी छु भने अर्को प्रकारले अलिकति निराश पनि छु, दुइटै चिज छ मलाई।
okay.
दुइटै कारण, खुसी किन निराश किन, अलिकति कुरा गरौँ नि त।
खुसी यो कारणले कि जुन लकडाउनमा अब भनौँ न एउटा जुन प्रयास चलिराखेको थियो हाम्रो टिमकै राजेन्द्र शिवाकोटी दादेखि लिएर होइन, अब हाम्रो डाइरेक्टर साहब राजेश पुमादेखि लिएर हाम्रो पुरै भनौँ न यो फुलबुटे सारीको टिम नै जसरी अब यो गीतको लागि चाहिँ प्रयास गरिराखेको थियौँ, त्यो एउटा चाहिँ श्रोता दर्शकको बिचमा पुगिसकेपछि त्यसले एउटा चाहिँ स्थान पाएको छ, एकदमै राम्रो स्थान र एकदमै धेरै माया पाएको छ भने अर्को निराश किन छु भने त स्टेज सोहरू गर्नु पाइरहेको छैन होइन त,
आहा आहा। ओके। आहा। ओके। ओके।
हजुर हजुर।
किनभने दर्शक श्रोतालाई प्रत्यक्ष भेट्नु पाइराखेको छैन। हाम्रो यो सायद यो गीतमा कति एन्टरटेन हुनुहुन्थ्यो होला अझै प्रत्यक्ष होइन, उहाँहरूलाई कति एन्टरटेन गर्नु सक्थ्यौँ होला हामी कलाकारहरूले भन्ने कुरा चाहिँ होइन।
ओके
किनकि अब अर्को एउटा मलाई खुसी पनि थियो कि एउटा कमब्याक जस्तै नै भएको छ मेरो होइन, फुलबुटे साडी जुन गीत थियो, गीतबाट चाहिँ, र त्यो एउटा चाहिँ सेयर गर्ने मौका चाहिँ मैले त्यति मजाले पाइनँ।
ओके। हजुर हजुर।
बिचमा अलिअलि दुई चारवटा सो गरे पनि, अलिकति खुलेको बेलामा चाहिँ दुई चारवटा सो गरे पनि अझै त्यो खुल्ला तरिकाले चाहिँ मैले मेरो श्रोता दर्शकसँग चाहिँ मैले सेयर गर्नु पाइरहेको छुइनँ।
ओके।
त्यसको अलिकति त्यसले गर्दा अलिकति निराश छु।
अब निराशको एउटा क्वेसन सोध्छु ल मिलनजी, जस्तो कलाकारहरू निराश हुने दुईटा अवस्था देखियो यो लकडाउनमा। तपाईँले भने जस्तै एउटा त अब श्रोता दर्शकसँग इन्टरेक्सन गर्न पाइएन, स्टेजमा जान पाइएन, त्यो आफ्नो ठाउँमा छ। र अर्को पनि निराश हुने आधार छ, पैसाको अब आम्दानी कम भयो, किनभने स्टेजमा कम भयो, गीत गाउने अलिकति क्वान्टिटी वाइज कम भयो, अब आम्दानी पनि कम भयो। यो दुईटा मध्ये कुन चाहिँ कारणले बढी निराश भएको हुनसक्छ मिलन नेवार चाहिँ?
यस्तो कुरा हो अभियसली अहिले अब हामीहरूले दर्शक हामीले स्टेज सोहरू गरेर होइन, हामी जति पनि आर्टिस्टहरू छौँ नेपालका होइन, स्टेज सोहरू गरेर करोडौँ भनौँ न सबैजनाले केही न केही करोडौँ रुपियाँ चाहिँ सायद केही करोड रुपियाँ त हामी सायद भित्राउँथ्यौँ होला नेपालमा होइन।
हजुर हजुर।
त्यो कुरा अब भनौँ न मलाई मात्रै होइन सबैजनालाई नै गाह्रो परेको छ र यो परिस्थितिमा चाहिँ अब त्यही नै हो, अब कसरी पार गर्ने र पक्कै पनि राम्रो समय आउँछ भनेर चाहिँ त्यो एउटा विश्वासको साथमा अभियसली कलाकारहरूलाई गाह्रो परेको छ, किनकि उहाँहरूले
Okay
ओके।
स्टेज सोहरू गरेर नै होइन प्राय आफ्नो जीविका अर्जन पनि गरिराख्नु भइराखेको छ होइन।
ओके। आहा।
र म पनि त्यसमा पर्छु, किनकि प्रोफेसनली मैले त्यसमा नै चाहिँ लागेकोले गर्दाखेरि अरू कुनै पनि मेरो पनि अरू कुनै खासै केही बिजनेसहरू केही पनि छैन होइन।
ओके। आहा।
र अप्ठ्यारो भइरहेछ दा, नभएको होइन, तैपनि भनौँ न अब केही हदसम्म फ्यामिली सपोर्ट छ र मलाई चाहिँ, र अब त्यसले गर्दा केही समयको लागि चाहिँ म आफूलाई थमथम्याएर बस्नु चाहिँ सकेको छु दा, त्यति नै हो।
ओके, अब रमाइलो कुरा गरौँ, रमाइलो एउटा प्रसङ्ग एउटा कुरा गर्न गीतै एउटा राखौँ जस्तो लाग्यो, किनभने अहिले मिलन नेवार धेरै दर्शकले श्रोताले मन पराउनु भएको छ, तपाईँले गाउनुभएको गीत अत्यधिक दर्शकले मन पराउनु भयो। छोटो फुलबुट्टे सारी यति बेला हामीलाई हेर्ने दर्शकलाई अलिकति सुनाउनु मिल्छ मिलनजी?
स्योर दा, हुन्छ पक्कै पनि।
okay, please please
Rajendra Shivakoti दाको शब्द सङ्गीत र यो एकदमै धेरै माया गरिदिनु भएकोमा धेरै धन्यवाद हजुर श्रोता दर्शकलाई दिँदै अलिकति राख्न चाहन्छु।
please please.
कान्छाको केश फिजारिएछ, कायोले चाटा मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि, फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। Thank you so much दा।
ओके, जस्तो अब एउटा क्वेसन सोध्न मन लाग्यो फेरि, मिलन नेवारले गाउनुभएका गीतलाई दर्शकले अत्यधिक मन पराउनु भएको छ। फुलबुटे साडी त एउटा उदाहरण मात्रै हो। जहिलेसम्म संसारमा देखि गाउनुभएका गीतहरूलाई दर्शकले त्यत्तिकै साथ दिइराख्नु भएको छ। मिलन नेवारको गीतलाई मन पराउने राज चाहिँ के होला त्यो अलिकति भनिदिनुहोस् न। के कारणले गर्दा मिलन नेवारको गीत सङ्गीतलाई दर्शकले श्रोताले औधी मन पराइराख्नु भएको छ?
यो एक्ज्याक्टली हुनु त अब दा यस्तो कुरा छ, मैले आफ्नै त अब कसरी मूल्याङ्कन गर्ने मलाई थाहा भएन। मूल्याङ्कन त श्रोता दर्शकले नै गर्ने हो। मैले मेरो कर्म गर्दै गएको सानैदेखि नै दा, होइन, 4-5 वर्षको उमेरदेखि नै गीत गाउँदै आएको छु।
ओके, त्यो पनि हो।
सायद त्यही साधना र त्यही कर्मको फल पनि होला दा, र श्रोता दर्शकको विशेष गरी माया मेरो आवाजलाई होइन, मेरो गीतलाई माया गरिदिनु भएको छ र एउटा आफ्नो पहिचान बनाउनुमा चाहिँ मलाई भनौँ न सहयोग गर्नुभएको छ। त्यही नै होला दा, सायद मैले केही परिश्रम भनौँ न गरेको थिएँ कि केही साधना गरेको थिएँ, सायद त्यसकै प्रतिफल पनि हुनसक्छ दा।
अब एकछिन म यो फुलबुटे सारीकै कुरा गर्न चाहन्छु। एउटा इतिहास बन्यो। पहिलो कुरा त अब धेरै कलाकारले पनि यो गीतमा भोकल दिनुभयो एउटा कुरो, र जो जतिले यो गीतलाई गाउनुभयो सबै गीतहरू सुपरहिट भयो र तपाईँले पनि सुरुमा अर्कोले गाएको गीत गाउनुभयो। यो गीत गाउनुको कारण जस्तो के सोचेर चाहिँ गाउनुभयो? किनभने अलरेडी त्यो गीत अर्को एकजनाले गाउनुभएको थियो, त्यसपछि तपाईँले गाउनुभयो, दर्शकले तपाईँलाई त्यत्तिकै माया दिनुभयो, आदरणीय मदन दाईले गाउनुभयो, एकजना विदेशी कलाकारले पनि गाउनुभयो। यो गीत तपाईँले गाउनको लागि रोज्नुको कारण चाहिँ के थियो मिलनजी?
दा विशेष गरी अब हामीले इतिहासमा अलिकति हेर्दै आउँदै हेर्दै जाँदाखेरि चाहिँ मेल भर्सनमा कुनै गीत निस्केको छ भने चाहिँ फिमेल भर्सनमा पनि त्यसरी गीतहरू गाइएको छ।
ओके, हजुर।
र अब केटाको आवाजमा होइन, भनौँ न पक्कै पनि अब त्यही हिसाबले नै मन पराउनुहुन्थ्यो भने अब फिमेल भर्सनमा केटीको आवाजमा पनि त्यो गीत कतिको चाहिँ सुहाउँछ वा त्यही हिसाबले चाहिँ एउटा फिमेलहरूको फिलिङ्सलाई होइन चाहिँ श्रोता दर्शकमा बिचमा राख्ने तरिका चाहिँ फिमेल भोकल नै हो पक्कै पनि होइन।
ओके ओके
र त्यो कुरालाई चाहिँ सबै जनरको भनौँ न श्रोता दर्शकलाई समेट्नेको लागि चाहिँ एउटा चाहिँ हामीले काम गरेका हौँ।
ओके
र यसमा तपाईँले हेर्नु जाँदाखेरि देख्नुभएको छ चाइल्ड भर्सन पनि निस्किएको छ होइन, लिजेन्डरी भर्सन पनि हाम्रो आदरणीय दाई मदन कृष्ण दाईले पनि एकदमै राम्रो गाउनुभएको छ, मदन कृष्ण श्रेष्ठज्यूले होइन।
ओ
र साथै अब मार्मिक लामा हुनुहुन्छ मेल भर्सनमा भनेपछि अब बाँकी सुनिसक्नु भएको छ हजुरले। र विशेष गरी अब यो प्रत्येक जनरको हाम्रो प्रत्येक क्याटेगोरीको हाम्रो चाहिँ श्रोता दर्शकलाई चाहिँ छुने एउटा अलिकति इतिहासमा अलिकति छुट्टै तरिकाले किन नहोस् भन्ने तरिकाले चाहिँ यो गीतलाई लिएर अघि बढेको हौँ हामी। र त्यसमा केही हदसम्म सायद सक्सेस पनि भयौँ कि भन्ने जस्तै फिल चाहिँ हुन्छ त मलाई।
पछिल्लो समयमा एउटा सफल गीतलाई अन्य कलाकारले पनि गाउन थाल्नु भएको छ। अब यही गीतको कुरा गरौँ, यो गीतभन्दा बाहेकका गीतहरू पनि पछिल्लो समयमा मेल भोकलले सुरुमा गाउनुभएको छन्, फिमेलले नै गाउन थाल्नु भएको छ। फिमेलमा सुरुमा गाउने फिमेल भोकल छ भने मेल भोकलबाट पनि त्यो गीतलाई गाउन लगाउन थालिएको छ। यो ठिक हो कि होइन जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली?
दा गीत सङ्गीतमा त्यस्तो ठिक र बेठिक भन्ने कुरा भन्दाखेरि पनि अब हाम्रो एक त हाम्रो स्रष्टाले कुन हिसाबले चाहिँ त्यसलाई सोच्नु भएको छ होइन,
ओके। ओके।
हजुर हजुर।
क्रिएटरले कुन तरिकाले चाहिँ त्यो गीतलाई सोच्नु भएको छ त्यो माथि डिपेन्ड हुन्छ र श्रोता दर्शकको माग कुन हिसाबले चलिरहेछ त्यो कुरालाई पनि हामीले ध्यानमा दिनुपर्ने हुन्छ।
ओके। ओके।
अभियसली मेरो यो फुलबुट्टे साडीको विषयमा भन्नु जाँदा चाहिँ दा मेल भर्सनमा चाहिँ एकदमै धेरै रुचाइदिनु भइसकेपछि अब फिमेल भर्सनमा चाहिँ श्रोता दर्शकको अब केटी मान्छेको आवाजमा चाहिँ यो गीत अझ के अरे भनौँ न अब फिमेल हार्टहरूलाई पनि होइन जति छुनु सकिएला भन्ने हिसाबले चाहिँ अझ धेरै छुनु सकिएला कि भन्ने एउटा एक्सपेरिमेन्ट पनि थियो दा होइन, विभिन्न यो भर्सनमा एक्सपेरिमेन्ट थियो र त्यही हिसाबले नै त्यसलाई खासै बेठिक र बेठिक भन्ने कुरा हुँदैन दा I think होइन।
हजुर। ओके। ओके।
र क्रिएटरले त्यही हिसाबले प्लानिङ गर्नुभएको हुन्छ र हामीले चाहिँ अब विशेष गरी भन्नु जाँदा अब क्रिएटरले कुन तरिकाले चाहिँ अब हामीलाई हाम्रो आवाजलाई प्रयोग गर्नुहुन्छ
ओके।
त्यसमा नै हाम्रो भनौँ न यो कला यो आवाज भनौँ न आफ्नो काम चाहिँ यो भोकल चाहिँ डिपेन्ड भएको हुन्छ होइन। र सायद उहाँले बेटर थाहा थियो होला मेल भर्सन पछि फिमेल भर्सन पनि चाहिँ उत्तिकै माया गरिदिनुहुन्छ भन्ने तरिकाले सायद त्यही हिसाबले मेरो भोकललाई चाहिँ उहाँले युज गर्नुभएको भन्ने लाग्छ दा मलाई।
ओके। अब नेपाली साङ्गीतिक क्षेत्रको एकदमै सफल गायिका मध्येको एक हुनुहुन्छ मिलन नेवार, र यो फुलबुट्टे सारीभन्दा अगाडि कता कता मिलन नेवार पनि हराएको जस्तो पनि लाग्न थालेको थियो, अल्मलिएको जस्तो पनि लाग्न थाल्यो, कता कता सङ्गीतबाट अलिकति टाढिन खोज्नु भएको हो कि जस्तो पनि लागेको थियो। के हो यो कुरा?
न त्यस्तो केही पनि होइन, सायद हेर्दै जाँदाखेरि अब कहिले कहिले जिन्दगीको उतार चढावमा कहिले कहिले केही कुराहरूको लागि स्पेस चाहिएको हुन्छ भनौँ न, सायद त्यही स्पेस अलिकति मेन्टेन गरेको थिएँ होला मैले, तर
हजुर। ओके। हजुर हजुर। यो क्वेसन मलाई अलिकति फेरि सोध्न मन लाग्यो होइन, बिच समयमा जबकि मिलन नेवार जताततै वाहवाही पाइरहेको अवस्था, सफल गायिकाको पनि चर्चाको शिखरमा भएको अवस्थामै अलिकति गायबै हुनुभएकै हो, तपाईँले स्वीकार्नुभयो, यो कारण के थियो अलिकति भनिदिनु मिल्छ? त्यो कारण के थियो? हजुर हजुर, सबैको हुन्छ, एकदम एकदम हो हो हजुर।
आफ्नो खालको चाहिँ भनौँ न उतार चढावहरू हुन्छ। मेरो जीवनमा पनि त्यस्तै उतार चढाव थियो, भएको थियो र त्यसकै लागि नै केही समय मैले ब्रेक भन्दा पनि यस्तो कुरा हो, म चुप लागेर बसेको हो मात्रै हो, धेरै मिडियामा सायद म आइनँ होइन, त्यति मात्रै हो दा।
ओके। ओके।
अरू बाँकी मैले जसरी मेरो कन्टिन्युटी एउटा होइन, कन्टिन्युटी चाहिँ जुन थियो गीत सङ्गीतमा त्यो मैले निरन्तर दिइ नै रहेको थिएँ र सायद त्यसकै फलस्वरूप पनि हो फुलबुट्टे साडी होइन।
हजुर। ओके।
र त्यसरी नै केही सधैँ एकैनास पनि हुँदैन दा सबै कुराहरू।
पक्कै पनि, पक्कै पनि।
जसै अहिले तपाईँले देखिराख्नु भइरहेछ हामी विभिन्न परिस्थितिबाट हामी सबै पार हुनु परेको छ होइन, गुज्रिरहेछौँ हामी विभिन्न परिस्थितिबाट, फर्स्ट लकडाउन, सेकेन्ड लकडाउन, अब यस्तै गरेर नै विभिन्न परिस्थितिबाट पार भइराख्नुपर्ने अवस्थाहरू हुन्छ दा।
ओके।
र मेरो पनि त्यस्तै नै थियो फेज होइन
अब फेरि हराउने अवस्था आउँछ कि आउँदैन मिलन नेवार? अब फेरि केही समय फेरि गायब बस्छु, अलिकति मिडियाबाट टाढिन्छु, यो भन्ने दिन आउला कि नआउला?
दा। अब यो समयले भन्छ, अहिले म के पनि भन्न सक्दिनँ दा। मेरो गीत सङ्गीतमा निरन्तरता सधैँभरि यसरी नै रहिरहनेछ।
ओके।
मपट्टिबाट म श्रोता दर्शकको सेवक हुँ होइन, उहाँहरूको माया पाइराखेको छु, उहाँहरूको नेपाली गीत सङ्गीतमा मैले दिने योगदान अहिलेसम्म मपट्टिबाट निरन्तर कोसिस रहिरहनेछ।
एकदम।
र अब आगामी दिनको त कसरी भन्नु सक्ने होला दा, अब होइन के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा थियो र यो कोरोना यस्तो आउँछ भनेर हामी सबैजना घरमा थुनिनु पर्छ भन्ने पनि त थाहा थिएन दा होइन।
एकदम हो एकदम।
र त्यसरी नै अब जिन्दगीको पनि उतार चढावमा अब हेर्दै जाउँ के हो कस्तो हुन्छ।
अब अहिलेको परिस्थितिको कुरा गर्न चाहन्छु। अब हिजोआज गीत सङ्गीतको कुरा गर्नुपर्दा जस्तो तपाईँहरूले गीत गाउँदाखेरि केही समय तपाईँहरूकै अवस्थाको कुरा गर्ने बेला भइसक्यो, अब त तपाईँहरूमा यस्तो हुन्थ्यो अहिले यस्तो भयो भनेर भन्ने बेला भइसक्यो। तपाईँहरूले गीत गाउँदा तपाईँको गीत सङ्गीतहरू अझ लोकप्रिय हुँदाखेरि मापन भनेको टेलिभिजनमा रेडियोमा गीत सङ्गीत बजेपछि त्यसको चर्चाले गर्दाखेरि हिट फ्लप भन्ने गरिन्थ्यो। इन्टरभ्यूहरू आएर जब तपाईँको पब्लिकले चाहिँ स्टेजमा तपाईँको गीत गाउन थाल्छन् त्यसपछि तपाईँका गीतहरूलाई अथवा कलाकारका गीतलाई हिट भन्ने गरिन्थ्यो। अब अहिले भनेको गीत सङ्गीतको मापन भनेको युट्युबको भ्युज र टिकटकमा कति टिकटकरहरूले चाहिँ युज गर्नुभएको छ त्यसमा मापन गर्न थालिएको छ। यो सही लाग्छ कि गलत लाग्छ मिलनजी तपाईँलाई?
दा यो एडभर्टाइजमेन्टको कुरा गर्नु जाँदाखेरि चाहिँ अब पहिलेको जमानामा पनि हामीले कुनै नयाँ गीतहरू निस्किन्थ्यो भने भनौँ न त्यो गीतहरू चाहिँ हजारौँ रुपियाँ दिएर चाहिँ टेलिभिजनहरूमा एड दिन्थ्यो होइन। त्यसरी नै अहिले अझै अलिक बरु अलिकति सहज भएको जस्तो फिल चाहिँ हुन्छ, किनभने गीतहरू चाहिँ विभिन्न सोसियल मिडियाहरू मार्फत चाहिँ एड गर्नु पाइएको छ होइन।
हजुर
डिजिटल प्लेटफर्महरू धेरै बनिएका छन्, युट्युबदेखि लिएर टिकटकदेखि फेसबुकदेखि होइन दा। तर अब सबै कुराको नेगेटिभ पार्ट्स र पोजिटिभ पार्ट्स हुन्छ।
हजुर हजुर।
पोजिटिभ पार्ट्स चाहिँ अब के हो भने हामीले प्रत्येक दर्शक श्रोताहरूको माध्यम यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ हामी मन छुन सकिन्छ भने केही केही अब कुन हिसाबले चाहिँ त्यो कुरालाई चाहिँ हामीले युटिलाइज गरिरहेछौँ भन्ने कुरा। र हिटको र सुपर डुपर हिटको कुरा गर्नु जाँदाखेरि चाहिँ मेरो हिसाबले चाहिँ भन्नु जाँदा जब कि कुनै एउटा गीत होइन मैले गाएको वा अरू कसैले गाएको गीत चाहिँ जब त्यो खरले छाएको सानो सानो चिया पसलहरूमा होइन तपाईँ सुन्नुहुन्छ नि, र एकदम साधारण भनौँ सानो सानो गाउँदेखि लिएर अब सबैको मुखमा, जनमानसको मुखमा जब दर्शक श्रोताको मुखमा झुन्डिन्छ नि र एउटा सानो बच्चाले पनि गाउँछ नि, तब चाहिँ त्यो गीत सुपर डुपर हिट हो भन्ने चाहिँ मान्छु म दा, मेरो हिसाबले चाहिँ।
हजुर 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 हजुर। ओके। ओके। अनि जस्तो अब अहिले एउटा कुराहरू सुन्न थाल्यो मिडियामा, कलाकारहरूले चाहिँ आफ्नो गीत हिट बनाउनको लागि चाहिँ टिकटकरहरूलाई चाहिँ टिकटक बनाइदिनु भनेर रिक्वेस्ट गर्छन् रे, हो यो?
दादा यो टिकटक भन्ने चिज चाहिँ सायद धेरैजनाको लागि नयाँ पनि हुनसक्छ होइन।
ओके।
विशेष गरी धेरैजनाले कसै कसैले भर्खरै चलाउँदै हुनुहुन्छ भने म पनि त्यसमै पर्छु, म पनि भर्खरै चलाउँदैछु दा, यो टिकटक भर्खरै युज गर्दैछु होइन। मलाई पनि त्यति खासै थाहा छैन अझै पनि कसरी चाहिँ यसलाई युटिलाइज गर्ने भने, र त्यही हिसाबले पनि सायद लाग्दो हो कि टिकटकमा गीत सुनेपछि चाहिँ बा टिकटकमा चाहिँ छापछाप भइसकेपछि गीत सुपर डुपर हो भन्ने सायद बिचरा त्यो मनमा लाग्नु स्वाभाविक हो दा होइन।
ओके
तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीहरूले जब शब्द, सङ्गीत, गायकी एउटा गीत नै भनौँ न पर्फेक्ट हुन्छ र शब्द सङ्गीत एकदमै राम्रो हुन्छ तब मात्र त्यो गीत चाहिँ श्रोता दर्शकको बिच मनमा चाहिँ मुटुमा चाहिँ भिज्ने हो होइन।
ओके।
ओके
एकछिन टिकटकमा बजेर केही पनि हुनेवाला छैन दा होइन। र गीत नै राम्रो हुनुपर्छ र त्यसको शब्द सङ्गीत गायकी दिएर ओभरअल सबै कुरा नै राम्रो हुनुपर्छ, विशेष गरी शब्द सङ्गीत गायकी होइन, र सबै कुरा नै राम्रो हुनुपर्छ, बल्ल त त्यो गीत चाहिँ श्रोता दर्शकको मनमा भिज्छ भनेर। नभए अर्को कुरा तपाईँले हेर्नु जानुभयो भने अब 2 दिन बज्छ होला, 2 दिन सुनि 2 दिन के अरे होला होइन, र त्यो निरन्तर धेरै लामो समयसम्म चाहिँ त्यो गीत श्रोता दर्शकको मन मस्तिष्कमा छिर्नु सफल हुन्छ जस्तो लाग्दैन। केही छिनको चाँदनी मात्रै हो भन्छ नि, सायद त्यही नै हुन्छ त नभए।
ओके ओके। यहाँ त केही टिकटकरहरूले अथवा टिकटक युजरहरूले हामीले चाहिँ कलाकारको गीतलाई चाहिँ टिकटक बनाएर हिट बनाएका छौँ भनेर भनिराख्नु भएको छ नि, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
ठिकै छ, उहाँहरूले गर्व गर्नु ठुलै कुरा, राम्रै कुरा हो दादा, नराम्रो होइन
ठिक हो त? जस्तो कलाकारले गाउनुभएका गीतहरू टिकटकरले टिकटक बनाएपछि हिट भएको हो त?
दादा। सबै यहाँ अब यो उहाँहरूको सोच होला दादा, कसरी कुन हिसाबले सोच्नुहुन्छ उहाँहरू होइन।
ओके।
जुनै कुनै एकजना राइटरले नलेखुन्जेलसम्म, कुनै एउटा कम्पोजरले कम्पोज नगरुन्जेलसम्म, कुनै एउटा म्युजिसियनहरूले त्यसलाई अरेन्जमेन्ट नबजाइदिउन्जेलसम्म, गायिका वा गायकले नगाउन्जेलसम्म त्यो गीत उहाँहरू भाटुम कसरी पुग्थ्यो होला।
ओके।
र पुगेर अब उहाँहरूले गर्व गर्नु खासै उ त्यो छैन, ठिकै छ, उहाँहरूले आफ्नो ठाउँमा भन्ने सबैले अधिकार छ दा होइन। र विशेष गरी चाहिँ अब उहाँहरू भन्दाखेरि पनि त्यो कुरा चाहिँ श्रोता दर्शकले नै चाहिँ मूल्याङ्कन गर्नुहुन्छ।
मिलनजी, अब तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ मैले। मिलन नेवारले चाहिँ अहिलेसम्म मेरो टिकटक बनाइदिनुहोस् न, मेरो गीतलाई चाहिँ टिकटक बनाइदिनुहोस् न भनेर अहिलेसम्म भन्नुभएको छ कि छैन?
बिचमा त्यस्तै केही कुराहरू आएको थियो त, जब तालचा लगाउ गीतहरू भइरहेको थियो त्यतिखेर एकदम धेरै टिकटकको चर्चा भइराखेको थियो होइन, नयाँ नयाँ पनि थियो होला सायद, र मैले पनि भर्खर भर्खरै सुनिरहेको थिएँ अनि धेरैजनाले भन्नु पनि भएको थियो।
हजुर।
त्यो बेला चाहिँ हामीले सायद एक दुईजनालाई चाहिँ होइन ल ठिक छ, सायद त्यो टिकटक के रहेछ त भन्ने हिसाबले पनि, किनकि बुझिएको पनि थिएन होइन, ल्याएर चाहिँ बनाउनु लगाउँ न त टिकटकर दुई चारजना ल्याएर भने चाहिँ त्यतिखेर एकपल्ट चाहिँ एकपटक मात्रै भएको हो त यो काम चाहिँ होइन। त्यहाँ पछाडि चाहिँ खासै त्यो जरुरी हो जस्तो लागेन त, त्यहाँ पछाडि बल्ल बुझ्यो होइन, किनकि भर्खर भर्खर त्यो मलाई पनि थाहा थिएन। अनि बल्ल बुझ्यो, त्यहाँपछि चाहिँ बुझिसकेपछि चाहिँ होइन गीत सङ्गीत नै राम्रो चाहिन्छ होइन, गीत यो यसको मतलब यो होइन कि त्यो गीत नराम्रो थियो भन्नु खोजेको होइन, र त्यही हिसाबले सिम्पल सरल सबै श्रोता दर्शकको मनमा भिज्ने होइन गीत सङ्गीत नै चाहिँ मेन कुरा हो भन्ने हिसाबले चाहिँ म अघि बढेको हुँदा।
हिजो आज मिलन नेवारलाई चाहिँ गायिकाको साथसाथै मोडल पनि देख्न थालिएको छ, आफ्नो म्युजिक भिडियोमा देखिन थाल्नु भएको छ धेरै, अझ धेरै। यो कारण चाहिँ के होला?
म यो कुरामा अलिकति प्रभावित हाम्रो आदरणीय दाई भनौँ न मदन कृष्ण श्रेष्ठ दाईको केही शब्दहरू केही कुराहरूबाट पनि भएको छु होइन।
ओके, हजुर।
आज तपाईँले साँच्चै सिरियसली हेर्नु जाँदाखेरि चाहिँ अझ प्रभावित भएको छु भनौँ न। बिचमा मैले केही गीतहरू त गरेकै थिएँ र मैले जब फुलबुटे साडी उहाँको लिजेन्डरी भर्सनमा उहाँले आफै एक्टिङ गर्नुभयो होइन, सबै कुराहरू गर्नुभयो यो उमेरमा पनि आएर होइन, सबै काम कुराहरू आफै गरिराख्नु भइराखेको छ र आफ्नो गीत चाहिँ लगभग सकेसम्म चाहिँ आफू प्रेजेन्ट हुनु सकिन्छ भने आफू नै प्रेजेन्ट हुँदा राम्रो हो भन्ने कुरा चाहिँ मैले उहाँबाट अझ मजाले सिक्नु पाएँ त होइन, अझै प्रभावित भएको छु।
ओके, हजुर हजुर।
र त्यो कारणले गर्दा नि कहिले कहिले चाहिँ त्यो कुरामा चाहिँ मलाई अघि भनौँ न आफ्नो गीतहरूमा चाहिँ केही मन परेको, मलाई गर्नु मन लागेको, मलाई सुट हुने गीतमा चाहिँ म अघि बढ्ने, म नै आफै नै देखिने कोसिस गर्छु त।
अब नयाँ प्रोजेक्टको कुरा गरौँ न, अब कस्तो प्रकारको गीतहरू आउँदैछ दर्शकको लागि, श्रोताको लागि मिलन नेवारको तर्फबाट?
अब केही मुभीहरूको गीतहरू पनि अब सबै तयारी भएर चाहिँ अब अहिले प्याकअपको अवस्थामै छ होइन, किनभने त्यो गीतहरू अब रिलिज हुनु पाएको छैन र त्यसको साथसाथै अब सिङ्गल ट्र्याकहरूको तयारी भइराखेको छ। फेरि बिचमा लकडाउनले गर्दाखेरि भिडियोको कामहरू रोकिएको छ त। अब लकडाउन खुल्ने बित्तिकै पक्कै पनि नयाँ गीत होइन, दुई तिनवटा चाहिँ राम्रो राम्रो नयाँ गीत ल्याउने कोसिस एउटा भइराखेको छ।
ओके,
र यो अलिकति यो भनौँ न यो परिस्थिति सामान्य भएपछि पक्कै पनि श्रोता दर्शकको बिचमा चाहिँ फेरि एउटा केही नयाँ टेस्टको साथमा चाहिँ नयाँ गीत पक्कै आउनेछ दा।
अब लगभग हामी छुट्टिने बेला भइसकेको छ मिलनजी, एउटा मिठो गीत हाम्रो दर्शकलाई।
ओके, धेरै अगाडि गाएको गीत होइन, जहिलेसम्म त म अब गाइ नै राखेको हुन्छु दा।
प्लिज।
आज चाहिँ मलाई आवाज देऊ गाउनु मन लाग्यो, योगेन्द्र मणि दाहालज्यूको शब्द, सङ्गीत कमल खत्रीजीको रहेको, एकदमै यो पनि एउटा भिन्दै एउटा छुट्टै मेलोडियस पप जनरमा होइन, एकदम माया गरिदिनु भएको गीत रहेको छ।
प्लिज, हजुर,
म अलिकति कोसिस गर्छु दा।
Please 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 please.
आवाज देऊ मलाई तिमी कहीँ कतै भए, आवाज देऊ मलाई तिमी कहीँ कतै भए, आँसु झरिरहेछन् तिमीलाई सम्झेर, बोलाऊ मलाई मेरो प्रिय, आवाज देऊ मलाई।
एकदमै मिठो गीत सुनाउनु भयो मिलनजी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यति बेला हामीलाई दर्शकले टेलिभिजनमा, युट्युबमा पनि हेरिराख्नु भएको छ। अन्तिममा तपाईँका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म बस यति नै भन्न चाहन्छु, अहिले जसरी सबैजना यो पेन्डेमिक सिचुएसनमा हुनुहुन्छ, सबैलाई गाह्रो परेको छ अहिले, र जो जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ एकदम सेफ बस्नुहोला, आफ्नो स्वास्थ्यको ध्यान राख्नुहोला, सेनिटाइजर युज गर्नुहोला, मास्क युज गर्नुहोला र हेल्दी खानेकुरा खानुहोला र भनौँ न एक्सर्साइजहरू गर्नुहोला। बाँकी कुरा त अब यस्तै हो, पक्कै पनि यो कालो दिन पक्कै पनि भनौँ न यो कालो समयहरू चाहिँ पार हुने नै छ, राम्रो दिन पक्कै आउनेछ। विश्वास राख्नु होला र त्यही पोजिटिभिटीको साथमा अघि बढ्नु होला, आफूलाई कायम राख्नु होला, त्यति भन्न चाहन्छु। र यो सबै कुरा सकेपछि हाम्रो चाँडै भेट हुन्छ स्टेजमा। Thank you so much.
एकदम। हस् मिलनजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय गायिका मिलन नेवारसँग रमाइलो कुराकानी गऱ्यौँ, टिकटकसँग रिलेटेड कुराकानी पनि गऱ्यौँ, उहाँका पछिल्लो गीत सङ्गीतको बारेमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि इन्जोय गर्नुभयो होला। फेरि पनि अर्को गेस्टको साथमा आउने बाचा गर्दै अहिले पनि म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त नमस्ते, bye, love you all. न्यूज 24 television हेर्दै गर्नुहोला।